रातको अन्धकार, शान्त आकाश, तर केही सेकेन्डमै सबै बदलिन्छ। अचानक विमानको ढोका खुल्छ, केही सेकेन्डमै सयौं प्यारासुटहरू खुल्छन् र एकपछि अर्को सैनिक आकाशमा हाम फाल्छ। यो कुनै फिल्म होइन, यो वास्तविकता हो। यो हो अमेरिकाको सबैभन्दा छिटो आक्रमण गर्ने शक्ति, 82औं एयरबोर्न डिभिजन। 82औं एयरबोर्न डिभिजन सामान्य सेना होइन, यो प्रतिरक्षा गर्ने बल होइन, यो पछि आउने सेना होइन, यो पहिलो हुन्छ, पहिलो प्रतिक्रिया, पहिलो प्रवेश। जब सङ्कट अचानक आउँछ, जब समय हुँदैन, जब निर्णय तुरुन्त लिनुपर्छ, त्यसबेला यही बल अगाडि बढ्छ। यो एक विशेष बल हो। तर यसको विशेषता केवल हतियार होइन, यसको वास्तविक शक्ति हो गति। घण्टाको कुरा होइन, मिनेटको कुरा हो। जहाँ अन्य सेना तयारी गर्दै हुन्छन्, 82औं एयरबोर्न पहिले नै आकाशमा हुन्छ। उनीहरू केवल पुग्दैनन्, उनीहरू नियन्त्रण लिन्छन्, अराजकताभित्र पस्छन् र त्यसलाई व्यवस्थामा बदल्छन्। यही कारणले 82औं एयरबोर्न डिभिजनलाई विश्वको सबैभन्दा द्रुत प्रतिक्रिया दिने सैन्य शक्तिको रूपमा चिनिन्छ। यसलाई फर्स्ट एन्ट्री फोर्स भनिन्छ, अर्थात् सबैभन्दा पहिले प्रवेश गर्ने शक्ति, अर्थात् सबैभन्दा पहिले प्रवेश गर्ने सेना। यो डिभिजन अमेरिकाको फोर्ट लिबर्टीमा आधारित छ। यो XV-3 airborne corps अन्तर्गत सञ्चालन हुन्छ। यहाँका सैनिकहरू सामान्य सैनिक होइनन्, उनीहरू प्याराट्रुपर हुन्। उनीहरू आकाशबाट युद्धमा प्रवेश गर्छन्। 82औं एयरबोर्न डिभिजनको सुरुवात सन् 1917मा भयो। त्यो समय वर्ल्ड वार टूको थियो। अमेरिकाका विभिन्न राज्यबाट सैनिकहरू भेला गरिए। त्यसैले यसलाई A2 Americans नाम दिइयो। सुरुमा यो केवल पैदल सेना थियो, तर समयसँगै यसको भूमिका बदलियो। सन् 1942मा वर्ल्ड वार टूमा अमेरिकी सेनालाई नयाँ प्रकारको बल चाहियो। त्यसपछि 82औं डिभिजनलाई एयरबोर्न बनाइयो। अब सैनिकहरू आकाशबाट युद्धमा प्रवेश गर्न थाले। सन् 1944 डी डे, रातको समय थियो। हजारौं प्याराट्रुपरहरू आकाशबाट झरे, तर समस्या आयो, उनीहरू लक्ष्यभन्दा टाढा झरे। रेडियो काम गरेन, योजना बिग्रियो, तर पनि उनीहरू लडे। सानो समूहमा विभाजित भए र अन्तत आफ्नो लक्ष्य पूरा गरे। त्यही दिनबाट 82औंले संसारलाई देखायो, अराजकतामा पनि जित सम्भव छ। त्यसपछि आयो अपरेसन मार्केट गार्डन। नेदरल्यान्ड्सका पुलहरू कब्जा गर्नुपर्ने थियो। मिसन कठिन थियो। 82औंले आफ्नो स्थान जोगायो, दबाव सहन गर्यो र आफ्नो क्षमता प्रमाणित गर्यो। समय परिवर्तन भयो, युद्धको स्वरूप बदलियो, प्रविधि अगाडि बढ्यो, तर 82औंको भूमिका उस्तै रह्यो। जहाँ सङ्कट हुन्छ त्यहाँ उनीहरू पुग्छन्। सन् 1983 अपरेसन अर्जेन्ट फ्युरी। ग्रेनाडा टापु अशान्त थियो, राजनीतिक अस्थिरता बढ्दै थियो, स्थिति नियन्त्रणभन्दा बाहिर जाँदै थियो। त्यो बेला 82औं एयरबोर्नलाई पठाइयो। रातको समयमा छिटो बिना ढिलाइ सैनिकहरू अवतरण भए, मुख्य स्थानहरू कब्जा गरे र केही दिनमै स्थिति स्थिर बनाए। त्यसपछि सन् 1998 अपरेसन जस्ट कज। पानामामा तनाव चुलिएको थियो। निर्णय लिन ढिला गर्न मिल्दैन थियो। फेरि 82औं एयरबोर्न अगाडि आयो। हवाई आक्रमण भयो, एयरफिल्डहरू कब्जा गरियो, रणनीतिक स्थानहरू नियन्त्रणमा ल्याइयो। सबै कुरा छिटो भयो, निर्णायक भयो। दुवै मिसनमा एउटै कुरा देखियो, गति, साहस र स्पष्ट उद्देश्य। 82औं एयरबोर्नले केवल आक्रमण गरेन, उनीहरूले अराजकतालाई नियन्त्रणमा ल्याए र फेरि प्रमाणित गर्यो, जब समय कम हुन्छ, 82औं एयरबोर्न नै समाधान हुन्छ। 82औं एयरबोर्न इराक र अफगानिस्तानमा सक्रिय रह्यो, तर सबैभन्दा चर्चित मिसन भयो सन् 1921को काबुल निकासी। हमिद कारजाई इन्टरनेसनल एयरपोर्ट अराजक अवस्थामा थियो। हजारौं मानिस भागिरहेका थिए। त्यस समयमा 82औं एयरबोर्नले एयरपोर्ट सुरक्षित गर्यो र हजारौं नागरिकको जीवन बचायो। 82औं एयरबोर्न एक मात्र समूह होइन, यो एक जटिल प्रणाली हो। यसको केन्द्रमा हुन्छ ब्रिगेड कम्ब्याट टोलीहरू, BCTS। यी टोलीहरू स्वतन्त्र रूपमा काम गर्न सक्छन्। हरेक टोलीसँग आफ्नै हतियार, समर्थन र योजना हुन्छ। त्यसपछि आउँछ कम्ब्याट एभिएसन ब्रिगेड। हेलिकप्टर प्रयोग गरेर सैनिक, घाइते र आपूर्ति सारिन्छ। त्यसपछि डाइभर्टी अर्थात् आर्टिलरी हुन्छ। यसले फायर पावर दिन्छ। र अन्त्यमा सस्टेनमेन्ट ब्रिगेड। यसले खाना, इन्धन र हतियार सुरक्षित गर्छ। इन्स्ट्यान्ट रेस्पोन्स फोर्स IRF सबैभन्दा महत्त्वपूर्ण भाग हो। यो सधैँ तयार हुन्छ, 24 घण्टा 7 दिन। एक आदेश आएपछि तुरुन्तै उड्न तयार। 82औं एयरबोर्नका मिसनहरू स्पष्ट छन्, सरल छन्, तर अत्यन्तै गहिरा छन्। छिटो तैनाथी, हवाई आक्रमण, एयरफिल्ड कब्जा, नागरिक उद्धार र दूतावास सुरक्षा। यी शब्दहरू सानो लाग्न सक्छन्, तर प्रत्येकको पछाडि ठूलो जोखिम हुन्छ। कल्पना गर्नुहोस्, अपरिचित देश, अपरिचित भूभाग, सीमित जानकारी र त्यही अवस्थामा आकाशबाट अवतरण गर्नुपर्ने। गल्तीको ठाउँ हुँदैन, ढिलाइको मौका हुँदैन, तर उनीहरू त्यसका लागि तयार हुन्छन्। यही कारणले 82औं एयरबोर्न सधैँ अगाडि हुन्छ। किन यति शक्तिशाली? किनकि यसमा तीन कुरा हुन्छन्: गति, तालिम र अनुकूलन क्षमता। यदि योजना बिग्रियो भने पनि उनीहरू नयाँ योजना बनाउँछन्। प्रविधि र मानव शक्ति अझ महत्त्वपूर्ण छ। आजको युद्ध पहिलो जस्तो छैन। रेखा स्पष्ट छैन, शत्रु कहिले कहाँ देखिन्छ थाहा हुँदैन। सबै कुरा छिटो हुन्छ, निर्णय पनि र प्रतिक्रिया पनि। कहिलेकाहीँ केवल यसको उपस्थितिले नै शत्रुलाई रोक्न सक्छ, किनकि गति नै शक्ति हो। आज युद्धमा प्रविधि छ, ड्रोनहरू आकाशमा छन्, स्याटेलाइटले सबै हेर्छ, रियल टाइम डेटा निरन्तर आउँछ, सबै कुरा डिजिटल देखिन्छ। तर अन्तिम निर्णय मेसिनले लिँदैन, मानिसले नै लिनुपर्छ। 82औंका सैनिकहरू यही कारणले फरक छन्। उनीहरू केवल तालिम प्राप्त होइनन्, उनीहरू सोच्न सक्छन् र छिटो निर्णय लिन सक्छन्। अपरिचित अवस्था, अराजक वातावरण र उच्च दबाव जस्तो बेला पनि उनीहरू स्थिर रहन सक्छन्, सही निर्णय लिन्छन्। यही संयोजन अर्थात् प्रविधि र मानव बुद्धिले नै 82औं एयरबोर्नलाई साँचो अर्थमा शक्तिशाली बनाउँछ। 82औं एयरबोर्न डिभिजन केवल सेना होइन, यो एक अवधारणा हो। जब संसार अराजक हुन्छ, जब समय हुँदैन, जब निर्णय कठिन हुन्छ, त्यसबेला 82औं एयरबोर्न अगाडि आउँछ। यो केवल युद्ध जित्ने शक्ति होइन, यो सङ्कट नियन्त्रण गर्ने शक्ति हो। यो छिटो छ, यो बलियो छ र यो सधैँ तयार पनि छ। आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र भविष्यमा हामीले बनाएका छिट्टै भिडियोहरू पाउन बेल आइकन पनि दबाउनुहोस्।